ल दाजु, यो पूजाको बारेमा चाहिँ विस्तृत रूपमा भनिदिनु न, यो पूजाको नामदेखि लिएर सबै।
ल, होइन, यो पूजा भनेको चाहिँ हाम्रो किराँतीहरूको, विशेष गरी किराँतीहरूको, तर किराँतीहरू पनि धेरै छन्। किराँतीहरू लिम्बू पनि किराँत हो, राई पनि किराँत हो, सुनुवार पनि किराँत हो। तर हामी चाहिँ विशेष गरी यो उँधौली भोलि मान्छ, यो चाहिँ हाम्रो मुख्य चाड हो। वर्षको दुईचोटि मनाइन्छ, उँधौली र उँभौली। यो उँधौली मनाउनुको अर्थ चाहिँ के भने जब उँभौलीमा चाहिँ हामीले पूजा गरेर चाहिँ आशीर्वाद मागेको हुन्छ हाम्रो पितृहरूलाई, पितृदेखि लिएर हाम्रो इष्टदेवहरू भन्छ। प्रकृति पूजा हो। प्रकृति पूजाको हामी प्रकृतिको बारेमा जस्तै चुला पुज्छौँ पहिले, त्यसपछि खोला नाला पुज्छौँ, नागनागी पुज्छौँ, अनि भूमि धरतीलाई पुज्छौँ। त्यसपछि हामीले यो चाड मनाउँछौँ। यो चाहिँ मनाउनु अर्थ चाहिँ के भने उँभौलीमा हामीले जब चाहिँ पूजा गरेर चाहिँ हाम्रो खेतीपाती राम्रो होस्, हाम्रो उन्नति होस् भनेर चाहिँ हामीले कामना गर्छौँ पितृहरू पूजा गरेर। अहिले उँधौलीमा चाहिँ त्यो चाहिँ हामीले त्यसमा चाहिँ आशीर्वाद मागे अनुसार पुरा भयो भनेर हामीले पितृहरूलाई चाहिँ कृतज्ञता चढाउने अहिलेको चाहिँ हाम्रो पूजा हो। त्यो चाहिँ हामीले चाहिँ यसलाई साकेला पनि भन्छ। साकेला तर खासमा चाहिँ नाच मात्रै हो, तर यो चाहिँ खासमा भूमि पूजा पनि भन्छ, उँधौली पूजा। यो चाहिँ योभन्दा हाम्रो अर्को सबभन्दा ठुलो चाहिँ चाड छैन। यही हो। कतिपयले यसलाई पर्व भन्छ, पर्व होइन, यो सबभन्दा महान चाड हो हाम्रो। त्यसैले हामीले राईहरू पनि फेरि अलिक विविधता छ। जस्तै अब कसैले चाहिँ तोसी भन्छ, कसैले तोसी भन्छ, कसैले चाहिँ फल स्याँदर भन्छ। तर हामी साम्पाङ, विशेष गरी साम्पाङले चाहिँ हामीले दवाङ, ददाप भन्छ। ए दवाङ अहिले ददाप, ददाप भने चाहिँ अब हिउँदो लाग्यो, चराहरू माथि झऱ्यो, अनि हामीले चाहिँ पूजा गर्छौँ, पूजा चाहिँ मनाउँछौँ, चाड मनाउँछौँ। त्यो चाहिँ धार्मिक रूपमा पनि छ, सांस्कृतिक रूपमा। यो खानेको लागि मात्रै होइन, यो धार्मिक र सांस्कृतिक रूपमा चाहिँ हामीले चाहिँ सदियौँ काल पुर्खादेखि नै सुरु गरेर चाहिँ मनाउँदै आएको हो। यो चाहिँ हाम्रो विशेष गरी खचुलुप्पा, हाम्रो सबैभन्दा पहिले पुर्खा खचुलुप्पाले सुरु गरेको थियो। खचुलुप्पाको दिदीहरू हराएको थियो, पछि भेटेर चाहिँ उनीहरू चाहिँ भेटेर चाहिँ अनि रमाइलोसँगले चाहिँ बस्यो, अनि पूजा गर्यो। त्यसपछि हाम्रो चाड सुरु भएको। योभन्दा पुरानो इतिहास हाम्रो छैन, यो सबैभन्दा पुरानो हो। यो चाहिँ लगभग अब हजारौँ वर्ष पुरानो हो। यो चाहिँ अहिले मात्रै हामीले मनाएको होइन, यो रमाइलो लागि मात्रै होइन, हाम्रो चाहिँ मुख्य गरी चाहिँ धार्मिक र सांस्कृतिक रूपमा चाहिँ हामीले मनाइने एक किसिमको पर्व, चाड हो। त्यसैले यसलाई हामीले छोड्यौँ भने हाम्रो आइडेन्टिटी हट्छ, आइडेन्टिटी सकिन्छ। त्यसैले यसलाई हामीले कन्टिन्युटी दिनुपर्छ र आउने जेनेरेसनलाई पनि हामीले सिकाउनुपर्छ। मुख्य कुरो यति हो।
ओके।
ल।
अनि यो चेलीहरूले खान मिल्दैन भन्छ नि, यो यता पोलिरहेको के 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 खानु हुँदैन?
ए त्यो के छ भनेदेखि विशेष गरी चेलीहरूले यस्तो हो, अब के हुन्छ भने हामीले पूजा गरेर चाहिँ के गर्छौँ भनेदेखि कुखुराहरू मार्छौँ, त्यहाँ भूमि पूजा गरेर कुखुरा मार्छौँ।
हजुर।
कतिपय सुँगुर पनि चढाउँछ, परेवा पनि चढाउँछ। अनि त्यो चाहिँ हामीले चाहिँ विशेष गरी हामीले चाहिँ आशीर्वाद माग्यो पितृहरूलाई। अनि पितृहरूले चाहिँ पितृ पूजा गरेर चाहिँ हामीले आशीर्वाद माग्ने हुँदाखेरि त्यो आशीर्वाद मागेर चाहिँ कुखुराहरू मारेर चाहिँ हामीले चढाएपछि त्यसको पकुवा भन्छ, त्यो खुट्टा पखेटा र मुटु कलेजोहरू पोल्छौँ। त्यो पोलेर चाहिँ सबैले खानुपर्छ, त्यो चाहिँ प्रसादको रूपमा खानुपर्छ। तर विशेष गरी सुसा भन्छ, सुसा भनेको अजात। त्यसपछि गएको चेलीहरू भर्सकै केटाकेटी पनि सानो छेवर नगरेको, गुडीचोली नगरेकोलाई पनि नदिनु भन्छ भर्सकै। अनि त्यस्तोलाई चाहिँ दिनु हुँदैन, किनभने त्यो दिएपछि चाहिँ उनीहरूले खाएपछि के हुन्छ भनेदेखि विशेष गरी अजात सुसा अर्को जाति अनि चेलीहरूले पनि अनि उनीहरूले खायो भने के हुन्छ भनेदेखि हाम्रो चाहिँ कुलले चाहिँ उनीहरूलाई चाहिँ माया गरेर पछ्याउँछ भन्छ। पछ्याएपछि के हुन्छ, हामी माइतीहरू चाहिँ अलिक दुःख हुन्छ भन्छ। ठुलो कारण चाहिँ होइन, त्यति नै हो। त्यसबाट चाहिँ हामीले अरूलाई चाहिँ दिनु हुँदैन भन्छ। त्यो चाहिँ परम्परादेखि चलिआएको हो, तर अहिलेसम्म दिने गरेको छैन।
ए, धेरै धेरै धन्यवाद।
त्यति हो खासमा चाहिँ। ल।